यी दुवै ब्याटर अभिजित रहे। कतारका मुजीब उल रहमानले 2 विकेट लिए। 3 ओभर बलिङ गरेका उनले 12 रन खर्चिए। त्यसअघि मिसन रोड मैदानमा टस हारेर पहिला ब्याटिङ थालेको कतारले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 152 रनको योगफल तयार गरेको थियो। कतारका कप्तान इक्रामुल्लाह खानले सर्वाधिक 54 रन बनाए। 54 बल नै खेलेका उनले 5 चौका र 2 छक्का प्रहार गरे। शाहजैब जमिल 21 बलमा 4 चौका सहित 31 रनमा ललित नारायण राजवंशीबाट क्याच आउट भए। अर्मुक गणेश नागराजन 13 रनमा आउट हुँदा मुजीबुल रहमान 20 र मोहम्मद इर्साद 18 रनमा अवजित रहे। नेपालका करण केसी, सोमपाल कामी, नन्दन यादव, गुलशन कुमार झा र ललित नारायण राजवंशीको नाममा सम्मान 1 विकेट रह्यो। 4 देशीय श्रृङ्खलामा नेपाल र कतारका अलावा हङकङ र कुवेतको पनि सहभागिता रहेको छ। नेपालले भोलि बिहिबार कुवेतसँग खेल्दा आफ्नो तेस्रो खेल शनिबार आयोजक हङकङसँग खेल्नेछ। लिग चरणको समाप्तिपछि अङ्क तालिकाको पहिलो र दोस्रो स्थानमा रहने टोली प्रतियोगिताको फाइनलमा प्रवेश गर्नेछ। तेस्रो र चौथो स्थानमा रहने टोली बीच तेस्रो स्थानका लागि खेल हुनेछ। फाइनल खेल आगामी आइतबार खेलिनेछ।